नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ दिपक मगर अनि मेरो घर तनहुँ देउगाउँ 2 गाउँपालिका हो। अहिले हाल म यहाँ नेपाल तार चारघारीमा बस्छु।
नमस्ते सबैजनालाई, देश विदेशमा स्वदेशमा हुनुहुने सम्पूर्ण दाजुभाइ आमा दिदीबहिनीलाई मेरो हृदयबाट फेरि पनि नमस्ते भन्न चाहन्छु। हामी चाहिँ अहिले चाहिँ उपचारको क्रममा चाहिँ रुम भाडामा बसिरहेको छौँ।
रुममा बसिराख्नु भएको छ। अस्ति पनि रिपोर्टर्स क्लबमा हजुरहरूले पत्रकार सम्मेलन गर्नुभएको थियो। समस्याबाटै म कुराकानी गर्न चाहेँ। हजुरको समस्या फेरि पनि नेपाली दर्शकले बुझ्ने गरेर बताइदिनुहोस् न।
हजुर, मेरो के अरे समस्या चाहिँ यो ब्लड नबन्ने हो, शरीरमा ब्लड बन्दैन। त्यो रोगलाई चाहिँ अप्लास्टिक एनिमिया प्लस पिएनएच भन्दो रहेछ। जुन यसको ट्रिटमेन्ट भनेको चाहिँ के अरे बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने रहेछ। त्यो बहिनीको आफ्नै बहिनीकोबाट चाहिँ के अरे दिनुपर्ने, जुन अब मेरो शरीरमा हाल्नुपर्ने, मेरो शरीरमा भएको रगतलाई चाहिँ सबै मारेर चाहिँ अब फेरि बहिनीकोबाट हालेर अनि नयाँ उत्पन्न गर्नको लागि चाहिँ बहिनीको त्यो बोन म्यारो ट्रान्सप्लान्ट गरेपछि चाहिँ बल्ल हुने रहेछ। मैले अरू अरू विकल्पहरू नै छ कि भनेर मैले डक्टरसँग सोधेको, अरू विकल्प केही पनि छैन। अब त्यो बिएमटी नै गर्नुपर्छ, बोन म्यारो ट्रान्सप्लान्ट नै गर्नुपर्छ, त्यही हो तिम्रो अन्तिम भनेकै उपचारै त्यही हो भनेर भन्नुभएको थियो। त्यही।
भन्नुभएको छ। तपाईँको उमेर कति वर्ष भयो?
हजुर, म के अरे 28, हजुर 28 वर्ष भयो।
28 वर्ष जति भयो। हजुरको छोराछोरी कतिजना हुनुहुन्छ?
मेरो एउटा छोरा छ, के अरे बाबु अहिले स्कुल गएको छ, अहिले नर्सरीमा हो।
कतिमा पढेर? नर्सरीमा पढेर।
हजुर, अनि 3 वर्ष पुग्यो, 3 वर्ष पुगेर अझ 4मा अब लाग्दैछ।
3 वर्ष। कुन हस्पिटलमा उपचार गराइराख्नु भएको छ अहिले?
हजुर, म पहिला सिभिल हस्पिटलमा उपचार गरिरहेको थियो।
बानेश्वरको।
हजुर, बानेश्वर, नयाँ बानेश्वर सिभिल अस्पतालमा मैले देखाइरहेको थियो डाक्टर विशेषलाई। अनि डाक्टर विशेषले फेरि मेरो बिचमा आएर उपचार गर्न मैले खोजेको थियो, मेरो फेरि आर्थिक अवस्था नै पुगेन। अनि फेरि कलेजोमा नै धेरै समस्याहरू देखायो। अनि के अरे कलेजोको कारणले गर्दाखेरि नि अनि यो धेरै गाह्रो हुनसक्छ, अनि अलि नेपाल के अरे गऱ्यो भने भन्ने कुरा गऱ्यो। अनि त्यही भएर पैसा पनि पुगेको थिएन, आर्थिक अवस्था नि धेरै के अरे कमजोर थियो।
पैसा चाहिँ कति चाहिने भन्नुभएको छ डक्टरहरूले, कति जति लाग्छ भन्नुभएको छ, अनि यो उपचार चाहिँ कहिलेसम्म गरिसक्नुपर्ने के भन्नुभएको छ?
हजुर, उपचार त तत्कालै नै गर्नुपर्ने हो, किन भन्दाखेरि धेरै भइसक्यो, 8-9 वर्ष भइसक्यो। अहिले डक्टरले भन्नुहुन्छ उपचार चाहिँ तत्कालै अब के अरे पैसा जोडिएपछि त अब तत्कालीन हुन्थ्यो होला। अब अहिले आर्थिक अवस्थाको समस्याले गर्दाखेरि चाहिँ अलि ब्याग सारिरहेको मात्रै हो, नत्र भने डक्टरले चाहिँ आर्थिक अवस्था सबै भएपछि चाहिँ अब गर्नु उपचार चाहिँ अलिक छिटै गर्नुपर्छ भन्ने कुरा छ। अनि डक्टरले फेरि त्यो उपचार चाहिँ के अरे उपचार गरेपछि चाहिँ फेरि सक्सेस नै हुन्छ भन्नुभएको छ अहिले। किन?
यो उपचार गरेपछि सक्सेस हुन्छ भन्नुभएको छ।
हजुर
हुन्छ, म हजुरसँग कुराकानी गर्न चाहेँ। कति वर्ष भयो हजुरले बिहे गर्नुभएको भएको र उहाँहरू बिरामी हुनुभएको कति समय भयो?
उहाँ बिरामी हुनुभएको चाहिँ 72 सालदेखि रे। हामीले चाहिँ विवाह चाहिँ कति 74 सालमा गर्नुभएको थियो होला, त्यस्तै 5-6 वर्ष जति भयो होला बिहे गरेको। अनि मैले चाहिँ उहाँलाई भेट्दा चाहिँ उहाँ चाहिँ धेरै बिरामी अवस्थामा भेट्नु भएको थियो। अनि उहाँ चाहिँ मम्मी बाबासँग बस्नुहुने थिएन, दाइ भाउजूहरूसँग बस्नुहुन्थ्यो। अनि त्यसरी भेट्नुहुँदा चाहिँ अनि उसलाई चाहिँ कस्तो त्यतिखेर देख्दा त मलाई त डर नि लाग्यो, माया नि लाग्यो। अनि मैले चाहिँ बिरामी रहेछ, उसलाई मैले साथ दिनुपर्छ, म उसँग बिहे गर्छु, उसँग जिन्दगी बिताउँछु, उसलाई म हेर्छु भनेर चाहिँ मैले बिहे गरेको।
ठिक छ, बिहे त भयो, तर उहाँ बिरामी भएको चाहिँ 72 सालबाट।
उहाँ बिरामी भएको चाहिँ 72 सालदेखि।
कुन कुन हस्पिटलमा चाहिँ उहाँलाई उपचार गराउनु भयो?
72 सालदेखि पहिला त सिभिल हस्पिटलमा मात्रै गरिराख्नु भएको थियो, अहिले चाहिँ त्यहाँ उपचार क्यान्सल भएको छ। अस्ति उपचार गर्न हामीले खोजेको थियो तर हामीसँग पैसै पुगेन कि, अब आर्थिक अभाव कमजोरी भएको कारणले अब गरिब परिवारबाट हुर्किएको। अनि त्यत्रो 20 लाख त्यहाँ डक्टरले 20 लाख चाहिन्छ भन्नुभएको थियो। 20 लाख भयो भने चाहिँ हुन्छ भन्नुभएको थियो, तर हामीसँग त्यति धेरै रकम थिएन। अनि अहिले इन्डियामा जानलाई चाहिँ 40 लाख लाग्छ भन्नुभएको छ। अहिले चाहिँ उसको उपचार यहाँ नेपालमा हुँदैन, इन्डिया जानुपर्छ।
नेपालमा उहाँको उपचार हुँदैन, झन्डै 40 लाख रुपियाँ लाग्छ भन्नुभएको छ डाक्टरहरूले।
डक्टरहरूले त्यही भन्नुभएको छ। अनि हजुरको श्रीमानको रोग धेरै छिपिसकेको छ, जति छिटो उपचार गर्नुहुन्छ त्यति सक्सेस हुन्छ, छिटो रकमहरू जुटाएर उपचार गर्नु भन्नुहुन्छ। अब मैले कहाँबाट जुटाउने, अब मसँग छैन। मैले कति धेरै उसले बचाउनको लागि कोसिस गरेँ, ऋणहरू खोजेँ, तर भेटेन। अब बाहिर जानको लागि त अब ऋणहरू दिनुहुने रहेछ, तर बिरामीलाई चाहिँ पत्याउँदैन रहेछ कसैले। अनि मलाई जुन साथ सपोर्ट चाहिएको छ, मैले कसैबाट नि त्यो साथ सपोर्टहरू चाहिँ पाएको छैन कि ऊ बिरामी छ अनि धेरै दुःखहरू बोकेको छु।
यो भनिराख्नु भएको छ झन्डै 40 लाख जति चाहिन्छ भन्नुभएको छ। उहाँको समस्या पनि के हो बताइदिनुहोस् न, उहाँले त भनिसक्नु भएको छ, त्यो पनि बताइदिनुहोस् न।
उहाँको समस्या चाहिँ त्यही बोन म्यारो जुन हात्तीमा जुन मासी फेर्नुपर्ने छ, बहिनीको मिलेको छ, अरूको किन्नु पर्यो भने त धेरै महँगो हुन्छ अरे। बहिनीको मिलेको छ, तर बहिनीको मिलेर पनि हामीले के अरे उसलाई बचाउनै सकेको छैन। उसलाई कति धेरै गाह्रो हुन्छ, 9-10 वर्ष भइसक्यो। म उसँग त म सँगै बसिरहेको छु नि त, अनि मलाई थाहा छ नि त उसलाई कति धेरै हिँड्नहरू कति गाह्रो हुन्छ। अनि एक दिन दुई दिन पो रगत चढाएर रगत चढाउन सक्छ, वर्षौँ वर्षौँ उसलाई ब्लडहरू चढाइराख्नुपर्छ। कुनै बेला हामीसँग पैसा हुँदैन, कुनै बेला ब्लडहरू खोजेको बेलामा भेट्दैन, कुनै बेला बेडहरू नै मिल्दैन। त्यतिखेर कति धेरै छटपटेको उसलाई मैले हेर्नुपर्छ। अनि रगतहरू नहुँदाखेरि कति सेसे हुन्छ, अनि राति सासहरू नि रोकिन्छ, पिसाबहरूबाट ब्लडहरू जान्छ, धेरै गाह्रो छ।
अथवा तपाईँहरूलाई हेरेर बस्नुभएका दर्शकहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
जतिजनाले हाम्रो भिडियो हेरिराख्नु भएको छ, आमा दिदीबहिनी दाजुभाइ जति पनि स्वदेशमा विदेशमा हुनुहुन्छ, आफ्नै परिवार सम्झेर चाहिँ रगतको नाता नभए पनि एउटा मानवको नाताले मेरो श्रीमानलाई बचाइदिनु। मैले कति कोसिस गरेँ, मैले चाहेर पनि मेरो श्रीमानलाई बचाउन सकेको छैन। म धेरै दुखी छु। मेरो श्रीमानलाई बचाउन सक्यो भने उसले नि भन्नुहुन्छ कि म बाँच्न चाहन्छु, कोही न कोही त मेरो लागि नै सहयोग गर्ने सहयोगी मनहरू त छ होला, त्यस्तो भन्नुहुन्छ। कति धेरै रुनुहुन्छ, पीडा पोखाउनुहुन्छ। जतिजनाले चाहिँ हामीलाई हेरिराख्नु भएको छ, सहयोग गरिदिनु होला। हजुरहरूको साथ र सपोर्टको सहयोगको धेरै खाँचो छ। हजुरहरूको थोरै थोरै सहयोगबाट जम्मा हुँदै मेरो श्रीमानको ज्यानलाई बचाइदिन सक्नुहुन्छ भने म यही विश्वास गर्दछु। हजुरहरूप्रति मैले धेरै आशा राखेको छु, यही भन्न चाहन्छु।
पीडामा हुनुहुन्छ तपाईँहरू, पीडाको बिचमा पनि आफ्नो श्रीमानलाई उपचारको लागि दिनरात खटिराख्नु भएको छ। अब यो भइराख्दाखेरि चाहिँ घर परिवारबाट के भनिराख्नु भएको छ?
घर परिवारबाट मेरोबाट त मम्मी बाबाले त सपोर्ट गर्नुहुन्छ, सकेको सपोर्टहरू गरिराख्नु भएको छ गर्न त, तर मम्मी बाबा नि अब
घर परिवारको सपोर्टले पुगेन, त्यो भएको कारणले गर्दा आम जनतासँग चाहिँ हजुरले सहयोग माग्नु भएको होइन त?
परिवारको सपोर्टले पुगेको छैन, त्यही भएर त्यत्रो अब परिवारसँग नि त्यत्रो पैसा छैन, त्यही भएर हामीले चाहिँ सहयोग मागेको।
नेपाली दाजुभाइलाई के भन्न चाहनुहुन्छ तपाईँले पनि अन्तिममा भनिदिनुहोस् न है।
हजुर, यो के अरे peopleonline.com हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के अरे नमस्ते। अनि मलाई बचाइदिनु होला। अनि साँच्चै नै मेरो भिडियो हेरेर हजुरहरूले मलाई सकेको सहयोगहरू गरिदिनु होला। म के अरे यो भिडियो के अरे हजुरहरूले सहयोग नगरे पनि भिडियोलाई सेयर गरेर अनि सहयोगी मनहरूसम्म तपाईँले पुऱ्याइदिनु होला, यही भन्न चाहन्छु।
तपाईँको नम्बर र ब्याङ्क खाता नम्बर के भन्न चाहनुहुन्छ भने भनिदिनुहोस् न है। तपाईँले नै भनिदिँदाखेरि अझ सहज हुन्छ।
मेरो नम्बर चाहिँ मलाई कण्ठ छ। मेरो नम्बर चाहिँ 970440 12 569, 9704412569 हो मेरो। हजुर, 69। हजुरहरूले केही सोध्नु मन छ भने, हजुरहरूले अझै बुझ्नु मन छ भने हजुरहरूले मलाई कल गरेर बुझ्न सक्नुहुन्छ। धन्यवाद।
हस्, धन्यवाद।